गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
बाह्र गाउँको ट्रेलरमा समीर र विराजको एक्सन। असोजको 24 गते फुलपातीबाट रिलिजमा आउन लागेको फिल्म बाह्र गाउँको ट्रेलर सार्वजनिक भएको छ। 3 मिनटभन्दा लामो ट्रेलरमा एक्सनलाई महत्त्वपूर्ण स्थान दिएको छ। फिल्मका मुख्य नायक विराज भट्ट र नवनायक समीर भट्टको एक्सन ट्रेलरको हाइलाइट हो। फिल्ममा सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, सनिसा भट्टराई, नरेन खड्का, नेन्सी खड्का, स्टन्ट सिल्भा, सन्तोष सरकार, कनिज कोइराला लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा अर्जुन पोखरेल र निरज सिंहको सङ्गीत, रामजी लामिछाने र सुनिल छेत्रीको कोरियोग्राफी, महेश पौडेल र राजु लामाको डिओपी, सन्तोष सरकारको लेखन, स्टन्ट सिल्भा र शङ्कर महर्जनको एक्सन, भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। केएल प्रवीणले फिल्मको एक्सन सम्पादन गरेका हुन्। विराज भट्टको निर्देशनमा तयार भएको यो फिल्मलाई सारोसी भट्टले निर्माण गरेकी हुन्।
तरवारको धारमा हिँड्ने संकल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
एक्सन फिल्म निर्माणका तिव्रता तर फर्किन सकिरहेका छैनन् दर्शक। बलिउड फिल्म एनिमल रिलिज भएपछि नेपाली फिल्म मेकरमा एक्सन फिल्म बनाउने दौड चलिरहेको छ। केही साउथ र केही बलिउडका एक्सन फिल्मले नेपाली बक्स अफिसमा राम्रो कमाई गरेपछि नेपाली मेकरमा पनि लोभ पलाएको हो। उसो त कुनै समय विराज भट्ट, निखिल उप्रेती र रेखा थापा चलेको समयमा नेपाली फिल्मले एक्सनलाई नै प्राथमिकता दिएको थियो। एक्सन फिल्म निर्माणमा लोभिएका नेपाली निर्माताहरूले महँगो रकम पनि खर्च गरिसकेका छन्। गत वर्ष रिलिजमा आएको फिल्म अगस्त्यले पनि एक्सन फिल्म निर्माणमा अझै जोस भरिदिएको हो। यो फिल्म औसत कमाई गरे पनि नेपाली मेकरले भने एक्सन फिल्म निर्माणलाई तिव्रता दिइरहेका छन्। तर एक्सन फिल्मले नेपाली दर्शकलाई हलमा फर्काउन भनी सकिरहेको छैन। अझै पनि लभ स्टोरी र सामाजिक कथामा नै दर्शकको मन बसिसकेको छ। यो वर्ष नै रिलिजमा आएका फिल्म दानवीर रामायणले दर्शक फर्काउन सकेनन्। गत वर्ष रिलिजमा आएको फिल्म रङ्गेलीले पनि निराशाजनक व्यापार गर्यो। बरु सामाजिक कथामा बन्नेका डिग्री माइला, मनसरा, बोक्सीको घर, पूजा सार्की, गाउँ आएको बाटो, घर ज्वाइँ लगायतले नै बक्स अफिसमा कमाई गरे। तर यो वर्ष एक्सन प्रधान फिल्मको निर्माण भने धमाधम भइरहेको छ। निर्देशक कृष्ण चापागाईले महँगो बजेटमा फिल्म पिताम्बर बनाइरहेका छन्। यो फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ। फिल्म पूर्ण रूपमा एक्सन केन्द्रित छ। फिल्म नरसिंह अवतारको पनि हाल धमाधम छायाङ्कन भइरहेको छ। दिवाकर भट्टराईको निर्देशनमा तयार भइरहेको यो फिल्ममा नायक राजेश हमाल मुख्य भूमिकामा छन्। यो फिल्मलाई पनि एक्सन जनरामा निर्माण गरिँदैछ। यस्तै फिल्म बलिदान पनि महँगो बजेटमा निर्माण भइरहेको छ, जसलाई निर्देशक सन्तोष सेनले एक्सनमा केन्द्रित राखेर बनाइरहेका छन्। फुलपातीको दिनबाट रिलिजमा आउन लागेको फिल्म बाह्र गाउँ पनि पूर्ण रूपमा एक्सन प्रधान फिल्म हो। फिल्मको ट्रेलरले पनि यसको नजरा बताउँछ। एक्सन प्रधान फिल्ममा मेकरले महँगो लगानी गरिरहँदा रिलिजमा आइसकेका यस्ता फिल्मबाट दर्शक खुसी देखिएका छैनन्। यसैले रिलिज हुन लागेका र निर्माण भइरहेका एक्सन केन्द्रित फिल्मका मेकरलाई चुनौती भने बाक्लो देखिन्छ।